अन्ततः नेपालमा पेट्रोलियम पदार्थ पत्ता लागेको छ। यससँगै पेट्रोलियम अन्वेषणमा नेपालको पहिलो पाइला समेत सफल भएको छ। 2081 साल वैशाख 28 गतेबाट शुरू भएको पेट्रोलियम अन्वेषण ड्रिलिङको काम नेपालले ऐतिहासिक रूपमा सम्पन्न गरेको छ। खानी तथा भूगर्भ विभागका अनुसार दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले माखोलमा 4200 मिटर गहिराई अर्थात 4200 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना अर्थात स्याम्पल निकालिएको छ। विभागले यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको पेट्रोलियम अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम गरेको थियो। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार उत्खननको काम पूरा भएसँगै अब त्यो निकालिएको स्याम्पल अर्थात नमुनालाई ल्याबमा पठाएर त्यसको अध्ययनको काम शुरू भइसकेको छ। चिनिया कम्पनीले उत्खननका दौरानमा संकलन गरिएका नमुनाहरू चीनमै लगेर ल्याबमा परीक्षण गर्दैछन्। त्यसपछि यस स्थानमा रहेको पेट्रोलियम पदार्थको व्यावसायिक उत्खननको सम्भावनाबारे थप पुष्टि हुनेछ। नेपालमा अहिलेसम्मको ड्रिलिङको नतिजामा नेपालमा पेट्रोलियम पदार्थ भएको पुष्टि भइसकेको छ। अब के कति छ भन्ने कुरा चाहिँ ल्याबमा टेस्ट गरिसके पछाडि र व्यावसायिक रूपमा उत्खननको लागि कतिको सम्भावना छ भन्ने कुरा पुष्टि हुनेछ। अहिले चिनिया कम्पनीले विभिन्न लेयरमा प्राकृतिक ग्यास रहेको ट्र्याकिङ गरेको र सो स्थानका स्याम्पलहरू ल्याबमा लगेर परीक्षण भइरहेको जानकारी दिएका छन्। नेपाल सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको थियो। दैलेखमा चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सम्पन्न भएको छ। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको ठूलो भण्डार रहेको संकेत मिलेको छ। त्यसको संकेत अन्वेषणकर्ताहरूले समेत पाइसकेका छन्। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्नेछ। साथै गुणस्तर परीक्षणको काम समेत त्यसपछि पुष्टि हुनेछ। नेपालमा पेट्रोलियम पदार्थ र ड्रिलिङ गरिएको ठाउँमा पेट्रोलियम पदार्थ भएको त पत्ता लागि नै सकिएको छ। अब के कति मात्रामा छ भन्ने कुरा चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्नको लागि कतिको सकिन्छ भन्ने विषयमा भने अब ल्याबमा परीक्षणपछि मात्रै पुष्टि हुने बताइएको छ। ड्रिलिङ सकिएपछि यो आयोजना सम्पन्न हुने नभई निरन्तर जारी रहनेछ। सबै हिसाबले व्यावसायिक उत्पादनको सम्भावना पुष्टि भएमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरी उत्पादक कम्पनीलाई बोलाउने काम हुनेछ र यो सम्भव भएमा नेपालको अर्थतन्त्रका लागि ठूलो उपलब्धि हुनेछ, किनकि नेपाल अहिले सबै प्रकारको पेट्रोलियम पदार्थमा 100% आयातमा निर्भर रहेको छ। चीनले 2079 असोजमै पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ गर्ने स्थान छनौट गरेको थियो। चीनबाट आएको प्राविधिक टोलीले सो बेला ड्रिलिङका लागि 15 मिटरसम्म लामा फलामे पाइप कन्टेनर मार्फत साइटमा लैजानुपर्ने बताएको थियो। सोही अनुसार चीनबाट भारत हुँदै नेपालगंज नाकाबाट ड्रिलिङ उपकरण दैलेख लगिएको थियो। चीनले स्थान छनौट भइसकेपछि त्यही स्थानको जग्गा अधिग्रहण गरी सरकारले मुआवजा दिएको हो। पहिलो चरणको सर्वेक्षणले सकारात्मक नतिजा दिएसँगै दोस्रो चरणमा ड्रिल नै गरेर अन्वेषण थालिएको थियो। कार्तिक 2076मा तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवले दैलेखको नाभी स्थानमा पेट्रोलियम पदार्थ अन्वेषणको उद्घाटन गरेका थिए। सो आयोजनामा साइट क्लियरेन्स र स्थानीय तयारी बाहेक खर्च चीन सरकारले नै बेहोरेको छ। नेपालमा लामो समयदेखि पेट्रोलियम पदार्थको अन्वेषणबारे विभिन्न स्तरको सर्वे काम भइसकिएको छ। ड्रिलिङ नै गरेर यो काम भएको भने पहिलो अन्वेषण हो। दैलेख सहितको भेगमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान सन् 1960 तामै भएको थियो। 2035 अर्थात् सन् 1978-79मा विश्व बैंकको सहयोगमा तराई र चुरे क्षेत्रको करिब 48,000 वर्ग किलोमिटर क्षेत्रफलमा सर्वे गरिएको थियो। त्यतिबेला हवाई चुम्बकीय सर्वे गरिएको विभागको विवरणमा उल्लेख छ। नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण प्रवर्धन परियोजना 2039 सालमा नै स्थापना भएको थियो। नेपाललाई विभिन्न 10वटा ब्लक अर्थात खण्डमा विभाजन गरी अन्वेषणको काम भइरहेको छ। यसका लागि सरकारले विभिन्न मितिमा अन्तर्राष्ट्रिय टेन्डर निकाल्ने काम पनि गरेको छ। तर सबैभन्दा बढी प्रगति देखिएको भने हाल भइरहेको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण हो। नेपालको दक्षिणतर्फको भेग चुरे र महाभारत क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डार रहेको संकेत यसअघि नै पत्ता लागिसकेको छ। सरकारले गत वैशाखमा ब्लक 4 र 5 मा पेट्रोलियम पदार्थ अन्वेषण गर्न बोलपत्र आह्वान गरेको थियो, तर आवश्यकता शर्त पूरा गरी बोलपत्र भने परेन।
प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत दैलेखको भैरवी गाउँपालिकामा पेट्रोलियम पदार्थ पत्ता लगाएको जानकारी समेत दिइसकेका छन्। प्रधानमन्त्री ओलीले जसको अब नमुना परीक्षण गरी व्यावसायिक उत्पादन गरिने बताएका छन्। दैलेख भैरवी गाउँपालिका 1 स्थित जलजले माखुलमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको छ। प्रधानमन्त्री ओलीले भने अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अगाडि बढाइनेछ। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था छ। यो नै पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण हो, पुष्टि पनि हो। अब कति गहिराईमा छ, कुन कुन ठाउँमा छ, कति परिणाममा छ, प्राविधिक र आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्ने बारे अब अध्ययन अनुसन्धान गर्नेछ। नेपालको चुरे पहाड़को केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र रहेको समेत विज्ञहरूको भनाइ छ। 2072 साल मंगिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख पुगेको थियो। पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न दैलेख पुगेको मन्त्री पाण्डे सहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको अन्वेषण कामको सुरुवात गर्ने उद्घोष गरेर फर्किएको थियो। उति बेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि समेत गर्यो। 2072को चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। नेपालले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गर्यो। उक्त सहमति अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड़ आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। त्यही अनुसारै अहिले चीनले नेपालमा पेट्रोलियम पदार्थ उत्खननको काम गरेको हो। 2072 चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुईवटा क्षेत्रमा पेट्रोलियम र ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत भएको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड़ आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। यस समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएका थिए। पहिलो चरण 10 महिनामा चीनको विज्ञ टोलीले दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वे सहित दैलेखमा ड्रिलिङ साइट पहिचान गर्ने समझदारी भएको थियो। दोस्रो चरणमा ड्रिल गर्ने र तेस्रो चरणमा सर्वे प्रतिवेदन बुझाउने सहमति भएको थियो। यस्तो सहमतिको अवधि फेब्रुअरी 2025 सम्म रहेको सूचना अधिकारी बास्कोटाले बताएका छन्। यस सहमति अनुसार सो अवधिभित्रै सर्वे प्रतिवेदन प्राप्त भइसक्ने अपेक्षा समेत नेपाल सरकारले गरेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।